स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी सरकारले ल्याएको बजेटपछि सरकारको संघीयता माथिको प्रतिबद्धतामा प्रश्न उठिरहेको छ। प्रश्न प्रतिपक्षी दल र मधेस केन्द्रित दलबाट मात्र होइन, प्रश्न सम्बन्धित दलका मुख्यमन्त्रीहरूले पनि उठाइरहेका छन्। मन्त्रीका सन्दर्भलाई लिएर संघीय संसदमा समेत प्रतिनिधि सभामा समेत सबैभन्दा धेरै नेपाल कम्युनिस्ट पार्टीकै सांसदहरूले बजेटमाथि प्रश्न उठाइरहेका छन्। यो प्रश्न अहिलेका लागि बहसको विषय, सामान्य बहसको विषय होला, तर यो गम्भीर कहाँनिर छ भनेदेखि सरकारको नियतमाथि प्रश्न उठाउँदै गर्दाखेरि संघीयता असफल भयो भने त्यसपछि के त? के नेपाल प्रयोगशाला हो सधैँभरि शासकीय स्वरूप पनि परिवर्तन गरिरहने अनि अन्य व्यवस्थाहरू पनि परिवर्तन गरिरहने र विकास र समृद्धिको यात्रा चाहिँ कहिल्यै तय नगर्ने? समृद्धिको यात्रा भनेको के भाषण गर्ने मात्रै विषय हो त? यो विषयमा सर्वत्र बहस सुरु भएको छ। त्यही विषयको बहस आज हामी यहाँ पनि गर्दैछौँ। बहसका लागि नेपाली कांग्रेसका सांसद राष्ट्रिय सभाका सदस्य रमेश चन्द्र रायमाझी र नेपाल कम्युनिस्ट पार्टीका सांसद र राष्ट्रिय सभाकै सदस्य खिमलाल देवकोटा,
खिमलाल भट्टराई,
खिमलाल भट्टराई स्टुडियोमा उपस्थित हुनुभएको छ। उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद। मुखमा नाम चाहिँ अर्कै झुन्डिएछ, माफी माग्छु पहिला सुरुमा र प्रश्न तपाईँबाटै सुरु गर्छु। यो संघीयताको विषयमा प्रदेश नम्बर 4 का मुख्यमन्त्रीले पृथ्वी सुब्बा गुरुङ, जो केपी शर्मा ओलीसँग निकट भएरै राजनीति गर्नुभयो, उहाँले बजेट आएको भोलिपल्ट नै महिलाहरूको कार्यक्रममा गएर यो सरकारले ल्याएको बजेट संघीयतालाई सहयोग गर्ने खालको छैन, यो संघीयता विरोधी छ भनिदिनु भयो। त्यसपछि फरक पार्टी जसले केन्द्रीय सरकारको विरोधै गरिरहेको थियो उसले पनि यो सरकारले संघीयतालाई अनवान्टेड बेबीको जस्तो व्यवहार गरिरहेको छ भनेर प्रदेश नम्बर 2 का मुख्यमन्त्रीले भनिराख्नु भएको छ। अनि प्रदेश नम्बर 3 का मुख्यमन्त्रीले पनि फेरि सार्वजनिक ठाउँमै गएर यो सरकारले ल्याएको बजेट संघीयताको मर्म अनुरूपको छैन भनिराख्नु भएको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै समय संघीयता नेपालका लागि आवश्यक छैन भन्नुभएको थियो, त्यसको पुष्टि गर्न लागेको हो वा प्रश्नहरू अस्वाभाविक छ?
तपाईँले चाहिँ धेरै गम्भीर ढङ्गले प्रश्न उठाउनुभयो। पहिलो कुरा त केपी ओली ले सङ्घीयताको बारेमा उहाँले सङ्घीयतामा देश जाँदै गर्दाखेरि प्रदेश कतिवटा बनाउने भन्ने बारेमा उहाँले आफ्ना विचारहरू राख्नुभयो होला। उहाँले पटक पटक थोरै बनाऊ भन्दै आइ नै रहनु भएको थियो। त्यस सन्दर्भमा छलफल भइरहेको थियो, तर सङ्घीयताको विरुद्धमा चाहिँ उहाँ बोल्नु
उहाँका इन्टरभ्यूका क्लिपहरू पनि छन्।
भएको मेरो विचारमा
मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने संघीयता नेपालका लागि आवश्यक छैन भनेको भनाइहरू छ।
जति बेला हामी संविधान बनाउँदै थियौँ त्यति बेला चाहिँ संविधान बनाउँदै गर्दाखेरि सङ्घीयता सहितको संविधान बनाउने कुरामा उहाँको सहमति हो, उहाँको नेतृत्व हो, अगुवाई हो। र यति बेला हामी 7वटा प्रदेश बनाउँदै गर्दाखेरि पनि हामी चाहिँ सहमतिबाटै यो चाहिँ 7 प्रदेश बनाएका छौँ। र सङ्घीयताप्रति नेपाल कम्युनिस्ट पार्टीको र व्यक्तिगत रूपमा प्रधानमन्त्रीको वा अहिलेको राजनीतिक नेतृत्व जसले चाहिँ मुलुक चलाइराखेको छ, सामान्यतया उहाँहरू सबैको सहमति छ र देश सङ्घीयतामा गएको छ। अब हामीले हाम्रो यो राज्यको संरचनालाई बलियो बनाउने हो। यसप्रति कोही पनि यसबाट बाहिरिने कुरामा कसैको नियत छैन र यसलाई बलियो बनाउने ढङ्गले नै हामी अगाडि जाने हो। चाहे चाहिँ स्थानीय तह भन्नुहोस्, चाहे प्रदेश भन्नुहोस् वा केन्द्र भन्नुहोस्, हाम्रो राज्यका 3वटा यी मूल संरचनाहरू छन्, यी संरचनाहरूलाई बलियो बनाएर अगाडि जाने हो र अहिलेको सरकार त्यस कुरामा प्रतिबद्ध छ। र अब अघि तपाईँले प्रश्न उठाउँदै गर्दाखेरि बजेटको सन्दर्भमा चाहिँ केही प्रदेशका मुख्यमन्त्रीहरू वा मन्त्रीहरू वा संसदभित्रै पनि केही असन्तुष्टिका कुराहरू आइरहेका छन्, यो पनि सत्य हो। तथापि कुरो के हो भन्दाखेरि अहिले नियतवश कसैले पनि यो चिज चाहिँ केन्द्रबाट बजेट बनाउँदाखेरि बजेटलाई तल एलोकेसन गर्दाखेरि चाहिँ तल नदिउँ भन्ने भावनाका साथ त्यो भइरहेको छैन र हामीसँग बजेटको लिमिटेसन छ। त्यो लिमिटेसनभित्र केन्द्रले गर्नुपर्ने काम पनि छ, प्रदेशलाई हामीले चाहिँ बलियो बनाउनका लागि प्रदेश मार्फत पनि गर्नुपर्ने कामहरू छन्, स्थानीय तहलाई पनि बलियो बनाउनु, यी सब कुराहरू छन्। र यो बनाउँदै गर्दाखेरि जति बजेटको चाहिँ अपेक्षा अथवा माग तलबाट भइराखेको थियो त्यस अनुसार चाहिँ जान सकेको छैन। त्यसमा केही कमी छ भनेदेखि हामी त्यसको समीक्षा गरेर अगाडि बढ्नुपर्ने होला।
होइन, बजेट नजाँदाखेरि आउने असन्तुष्टि एउटा छ होइन,
तर यसमा चाहिँ नीतिगत हिसाबले सङ्घीयतालाई कमजोर बनाउने हिसाबले चाहिँ यो सरकारले त्यो नियत र गलत मनसाय अथवा नियत राखेर चाहिँ त्यो गरिराखेको स्थिति होइन। त्यो चिजप्रति मलाई लाग्छ मुख्यमन्त्रीहरू पनि स्पष्ट हुनुहुन्छ।
तपाईँले भनेकै कुरामा पनि केही क्रस कुराहरू अहिले गरौँला।
हजुर,
म केही बेर रमेशजीसँग आउँछु। तपाईँहरूले प्रश्न उठाइराख्नु भएको छ कि यो सरकारले सङ्घीयता आएकै थाहा पाएन, नीति तथा कार्यक्रम आउँदादेखि तपाईँहरूले टिप्पणी गर्न थालेको, बजेट आइसकेपछि त यो सङ्घीयतालाई स्वीकार गरेको बजेटै होइन भनेर भनिराख्नु भएको थियो। अहिले चाहिँ अलिअलि खुसी हुनुभएको होला तपाईँहरू कि नेकपाका सांसदहरूले पनि त्यही कुरा उठाए भनेर। तपाईँहरूले त्यो प्रश्न उठाउनुको लजिक के थियो?
होइन, अब हामी सङ्घीय संसदको जुन गठन भइसकेपछि हामीले सरकारले ल्याउने बजेट तीन चरणको निर्वाचन सम्पन्न भएपछि स्थानीय, प्रदेश र सङ्घ तिनटै निर्वाचन सम्पन्न भएपछि हामीले के ठानेको थियौँ भने सरकारले बजेट ल्याउँदाखेरि सङ्घीयतालाई कार्यान्वयन गर्ने पक्षबाट बजेट ल्याउँछ। अब आज तपाईँ बजेटको किताब हेर्दै जानुभयो भने 40,000 रुपियाँसम्म हालेको बजेट छ मन्त्रालयमा। कुन मन्त्रालय भन्नु भने त्यो पनि भनिदिन सक्छौँ।
त्यो पनि भनेरै जाउँ न,
खेलकुद मन्त्रालयमा 40,000, खानेपानीमा 1.5 लाख, 1,50,000 हालेर लिएर गएको छ। यो काम कसले गर्ने? स्थानीय निकाय छ हामीसँग, प्रदेशको सरकार बनाएको छ, त्यसमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी 6वटा प्रदेशमा सरकार बनाउन सफल भएको छ। एउटा प्रदेशमा तराईको मधेसको पार्टीहरूले सरकारको नेतृत्व गरिरहेको छ। अनि उहाँहरूले बजेट बनाउँदाखेरि, बजेट आउँदाखेरि बजेट बनाएको हिसाबले हामीले त्यसको कमेन्ट गर्ने कि बजेट बिना नै कमेन्ट गर्ने? उहाँहरूले बजेट बनाउँदाखेरि चाहिँ अधिकार दिन नचाहेको भनेर देखिँदैन। उहाँहरू हिजो भन्दै हुन्थ्यो त सङ्घीयता त हामी कार्यान्वयन गर्ने पक्षमा छौँ, सङ्घीयता गर्छौँ भन्दाखेरि बजेट कस्तो भनौँ आज? उहाँहरू अहिले भन्न सकिराख्नु भएको छैन। उहाँहरूलाई पार्टीको हिप लाग्छ, हामीलाई पनि लाग्छ, राजनीतिक रूपमा नलाग्ने कुरा होइन, सबै सांसदलाई पार्टीको हिप लाग्छ। साथीहरू, मान्य सदस्यहरूले भनिरहनु भएको छ तपाईँहरू विपक्षमा हुनुहुन्छ, धेरै यो कुरा उठाइदिनुहोस् है, जरुरी छ।
उहाँहरूलाई पनि शङ्का छ त्यसमा, यो सङ्घीयता कार्यान्वयन हुँदैन कि यही बजेटबाटै चाहिँ सुरुवात भयो,
यो अर्थमन्त्रीले ल्याएको बजेटले यो मुलुकलाई को हित गर्ने नै बजेट आएन। हिजो जस्तो बजेट आउँथ्यो सङ्घीयता नभएको बेला, त्योभन्दा पनि अझै फितलो किसिमको बजेट आयो भन्ने छ।
त्यसकारण तपाईँहरूको आरोप हो
होइन, हाम्रो आरोप होइन, उहाँले गरेको शैलीले पनि देखिन्छ, तथ्य नै हो यो कुरो।
भनेको तथ्य नै हो। अब यो तथ्य खण्डन चाहिँ कसरी गर्ने त?
अब यसमा के छ भन्दाखेरि अहिले हामी जसरी बजेट बन्यो, बजेट बन्दै गर्दाखेरि एउटा सङ्क्रमणको स्थितिमा हामी रह्यौँ। देशको राजनीति सङ्घीयतामा गएको छ, हामीसँग स्थानीय तह छ, प्रदेश छ, केन्द्र छ र यो तिनवटै ठाउँहरू केन्द्रले बजेट बनाउँदै गर्दाखेरि केन्द्रीय सीमित केही ठुला कार्यक्रमहरू चाहिँ केन्द्रमा राख्ने र तलपट्टि चाहिँ बजेट फ्लो गरेर अनि प्रदेश र चाहिँ स्थानीय तहबाट सबै कामहरू गर्ने, बाँकी कामहरू गर्ने गरी चाहिँ नि जानुपर्ने हो। तर अहिलेको स्थिति के हो भन्दाखेरि हाम्रो कानुनी संरचना र स्थानीय तह अथवा प्रदेशको अरू संरचनागत पक्ष जुन छ त्यसलाई हामीले मजबुत बनाउन सकिराखेका छैनौँ। हिजोको सरकार पनि जति बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले यदि प्रदेशको निम्ति आवश्यक पर्ने कानुनहरू सबै बनाइदिनु भएको हुन्थ्यो अथवा त्यो सरकारले बनाएको हुन्थ्यो भने यो सरकारले सिधै चाहिँ बजेटलाई एलोकेसन गर्न सक्थ्यो तल। अहिले के छ, कानुनी हामीले कानुन बनाउनु पर्ने छ, संरचना बनाउनु पर्ने छ, चाहे त्यो स्थानीय तहको भन्नुहोस् वा प्रदेशको भन्नुहोस्। यो सबै संरचना निर्माण नगरिकन, कानुन निर्माण नगरिकन उसले सबै तपाईँ जति बजेट दिनुहोस् त्यो बजेट चाहिँ कार्यान्वयन हुने स्थिति हुन सक्दैन। अब हिजो 1 अरब पैसा दिँदै गर्दाखेरि पनि त्यो 1 अरब पैसा चाहिँ फ्रिज हुने स्थिति भयो। यद्यपि त्यो फर्केर केन्द्रमा आउँदैन, त्यहीँको कोषमा रहन्छ, तर पनि त्यो कार्यान्वयन हुन सकेन। किनभने मुख्यमन्त्रीहरूले कार्यान्वयन गर्न नचाहेर होइन नि, उहाँले चाहनुभयो, तर तल कानुन थिएन, संरचना थिएन। संरचना बिना, कानुन बिना चाहिँ त्यो पैसा खर्च हुने स्थिति हुन सक्दैन थियो, त्यस कारणले खर्च हुन सकेन। आज केही कमी भएको होला, अहिले बन्दैछन्, केही कमी भएको होला, जाँदै नगएको भन्ने कुरा त होइन, गएको छ, कमी भएको हुनसक्छ, त्यसलाई समीक्षा गरेर भोलिका दिनमा चाहिँ हजुर
होइन, प्रतिशतमै हेरियो भने पनि त स्थानीय तहलाई बलियो बनाउने, प्रदेशलाई समन्वय दुवैतर्फ समन्वयकारी भूमिका निर्वाह गर्न सक्ने र त्यो क्षेत्रभरिलाई सरकार भएको महसुस गराउने गरी प्रदेश सञ्चालन गर्ने र राष्ट्रिय महत्त्वका विषयहरू, अन्तर्राष्ट्रिय सम्बन्धहरू, ठुला ठुला परियोजनाहरू ती मात्रै केन्द्रले राख्ने भनेको थियो।
हो।
अघि उहाँले लगाएको आरोप त तपाईँले सुनिहाल्नुभयो, त्यो आरोप होइन तथ्य हो भनिराख्नु भएको छ उहाँले। त्यसमा चाहिँ 50,000 सम्मका बजेट चाहिँ यहाँ मन्त्रालयबाट गरियो भनेपछि यो सरकारले सङ्घीयता आएको कसरी कहाँनिर थाहा पायो त?
यसमा स्थिति के हो भन्दाखेरि सुरुमा हामीले गर्न खोजेको पनि, यो सरकारले पनि गर्न खोजेको ठुला परियोजनाहरूलाई केन्द्रले सञ्चालन गर्ने, जस्तो सडकको रूपमा भन्ने हो भने 27वटा सडक मात्रै केन्द्रले बनाउने भन्ने कुरा आइरहेको थियो सुरुमा। तर पछि के हो, पछि चाहिँ त्यही तलपट्टिको चाहिँ प्रदेश वा स्थानीय तहको चाहिँ यी सबै कुराहरू संरचना र कानुनी चाहिँ कानुन निर्माणको जुन प्रसङ्ग छ त्यो सबै भइ नसक्दाखेरि यो एउटा सङ्क्रमणकालीन अवस्थाको रूपमा तलका योजनाहरू पनि माथिबाटै चाहिँ जाने स्थिति बनिरहेछ। यो अहिलेको यसलाई सङ्क्रमणकालीन राजनीतिक परिस्थिति भनौँ, यसलाई हामी बजेट बनाउँदै गर्दाखेरि अथवा यो अहिलेको राजनीतिक परिस्थितिलाई अगाडि बढाउँदा
अब यसलाई ठ्याक्कै शब्दमा भन्दा सङ्घीयता कार्यान्वयनको सङ्क्रमणकाल भन्न मिल्ला, तर सुरुवात कहाँबाट भएको छ भने नि अलिकति यसको चक्र नै हेरियो भनेदेखि जब प्रदेश बने, प्रदेश बनिसकेपछि प्रदेशका जिल्लाहरू त प्रदेश मातहत रहन्छन् नि स्वाभाविक रूपमा।
एकदमै।
सिडिओहरूको सङ्घले के भनिदियो भनेदेखि हामी प्रदेश मातहत बस्दैनौँ भनेर त्यहाँबाट सुरु भयो। त्यो कुरालाई तत्काल व्यवस्थापन गरेर कर्मचारीलाई कोसँग बस्छौँ कोसँग बस्दैनौँ भन्ने अधिकार छैन नि, होइन? कर्मचारीलाई राज्यको संविधान कानुनले जे व्यवस्था गर्छ त्यो व्यवस्थालाई मान्ने हो नि। त्यसलाई नियन्त्रण गर्न सरकारले ध्यान दिएन, त्यहाँबाट सुरु भएको छ है। यो शङ्का गर्ने यसलाई एकदमै माथि उठाउने कुरा होइन, शङ्का निवारण पनि गर्नु आवश्यक
अब यी सबै चिजहरूलाई चाहिँ हामीले अहिले जे जति समस्याहरू आइरहेका छन्, हामी नयाँ एउटा अभ्यासमा छौँ। अब यसलाई सबै चिजलाई व्यवस्थापन गरेर अगाडि जाने हो, एउटा सन्तुलित ढङ्गले चाहिँ नि हामीले हाम्रो देशलाई अगाडि बढाउने हो। हामी कोही पनि प्रदेश र केन्द्रको बिचमा चाहिँ वैमनस्यता उत्पन्न हुने वा स्थानीय तह र प्रदेशको बिचमा, प्रदेश र केन्द्रको बिचमा वा स्थानीय तह र केन्द्रको बिचमा, यो बिचमा कुनै हामीले समस्या सिर्जना गर्ने होइन।
होइन।
यसलाई चाहिँ परिपूरक ढङ्गले चाहिँ अगाडि बढाउने हो। हाम्रो संविधानले पनि त्यही व्यवस्था गरेको छ र यसप्रति कसैको नियत चाहिँ खराब छैन। हामीले चाहिँ यी स्थानीय तहलाई सिधै छ नि, सिंहदरबारलाई हामीले गाउँमा पुर्याउने हो, त्यस हिसाबले नै बलियो बनाउँदै जाने हो। तर यो अहिलेको सङ्क्रमणकालीन स्थितिलाई हामी सबैले मनन गरौँ, यसलाई बलियो बनाउने ढङ्गले अगाडि बढाउँ।
हो, त्यो सिंहदरबारलाई गाउँ पुर्याउने कुरा थियो नि।
हजुर,
त्यसमा चाहिँ हिजो चाहिँ सिंहदरबार भनेको शासन व्यवस्था भन्ने बुझिन्थ्यो, त्यो शासन व्यवस्था नै गाउँ पुग्ला भन्ने एक किसिमको अपेक्षा थियो। अहिले चाहिँ सिंहदरबार अब गाउँमा होइन टोल टोलमा पुग्ने भयो। सिंहदरबारमा बनाउने योजना चाहिँ तपाईँको बुटोल होइन त, बुटोलको पनि कुन चाहिँ वडामा पनि सिंहदरबार आफै यहीँबाट पुग्ने भयो।
तर बुढोल यो नेगेटिभ भयो,
बुटोलमै के अरे मुकाम बनाएर बसेको प्रदेश 5 सरकार चाहिँ त्यो प्रदेश 5 को कार्यालयबाट बाहिर निस्किने ठाउँ नहुने भयो भन्ने चिन्ता छ नि।
यसलाई तपाईँले यसलाई अब नेगेटिभ ढङ्गले हामी नजाउँ। अब यो पहिलो अभ्यास, हामी पहिलो अभ्यास गर्दैछौँ, यसमा रहेका कमीलाई हामीले हटाउनुपर्छ, यसलाई समीक्षा हामी गर्छौँ।
होइन, अहिले है।
भोलिका दिनमा चाहिँ निश्चित रूपमा हामीले हाम्रो प्रदेशलाई त्यतिन्जेलसम्म हामीले जे चिज बनाउनु पर्ने हुन्छ, केन्द्रले बनाउनु पर्ने कानुन केन्द्रले बनाइसक्छ, प्रदेशले बनाउनु पर्ने कानुन पनि बनाइसक्छ, संरचनागत तयारी पनि गर्छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ नि प्रदेशहरू बलियो बन्दै जान्छ र स्थानीय तह पनि बलियो बन्दै जान्छ, सिंहदरबार वास्तविक संस्थागत रूपमा तल पुग्छ।
रमेश रायमाझीज्यू, तपाईँहरूले चाहिँ सामान्य टिप्पणी गरिदिने अनि त्यसमा अरूको पनि साथ मिलेपछि हाँसेर बस्ने त होइन नि। प्रमुख प्रतिपक्ष भनेको त संविधान कार्यान्वयन गर्ने, अनि केही सरकारले कमजोरी गर्यो भनेदेखि औँला ठड्याएर ठिक समयमा ठिक ठाउँमा ल्याउने, आएन भने जनमत जुटाएर सरकारलाई अप्ठ्यारो पार्ने र सही ठाउँमा हिँड्न बाध्य पार्ने, होइन? यही होइन प्रमुख प्रतिपक्षको भूमिका। तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ?
होइन, हामी संसदमै छौँ। हामीले उठाएका मुद्दाहरू उहाँहरू सत्तापक्षमा, सरकार सत्तापक्षको हुन्छ, संसद प्रतिपक्षको हुन्छ। प्रतिपक्षले आफ्नो भूमिका निर्वाह गरिरहेको छ, राम्ररी निर्वाह गरिरहेको छ। उठाउनु पर्ने मुद्दाहरू उठिरहेको छ, संसदमा कुराहरू उठिरहेको छ, मान्य सदस्यहरूलाई थाहा छँदैछ उठिरहेको छ, त्यहाँ भएको कुराहरू, राज्यको कुराहरू। अब जहाँसम्म संहिताको कुराहरू उठिरहेको छ, म तपाईँलाई जोड्न चाहन्छु। मलाई हाम्रो वर्तमान प्रधानमन्त्री केपी ओलीले बैलगाडा चढेर चाहिँ अमेरिका पुगिँदैन भनेको मलाई स्मरण हुन्छ।
त्यो चाहिँ सङ्घीयताका सन्दर्भमा थिएन, गणतन्त्रको सन्दर्भमा थियो।
त्यही त गणतन्त्रमा हुँदाहुँदै मैले भने त्यही कुरालाई गणतन्त्रलाई पनि म त्यो जोडेर चढेर जान सकिँदैन भनिराख्नु थियो। आज जसरी बजेट विनियोजन गरिएको छ, यो विनियोजन बजेटले सरकार नै चाहिरहेको छैन कि क्या हो, संहिता कार्यान्वयन होस्, संहिता नरहोस् भन्ने सरकारको नै धेरै छ कि भन्ने हाम्रो हामीलाई शङ्का छ यो कुरामा। अघि मैले तपाईँलाई भने र हामी प्रतिपक्षले सरकार चाहिरहेको थियो भने 1 खरब 56 अरब रुपियाँ प्रधानमन्त्री कार्यालयमा लगेर राख्नुपर्ने आज बजेटमा के जरुरी थियो? हरेक प्रदेशलाई 20 अरब रुपियाँ बाँडिदिएको भए पनि 1 खरब 40 अरब रुपियाँ जान्थ्यो नि त।
त्यो त त्यहाँको विकासको लागि लाग्थ्यो। यो किन राखियो भन्दाखेरि यहाँ अहिले गाउँघरमा सहकारी बनाउन लागि छ, कृषि सहकारी के के सहकारी बनाएर कार्यकर्ता पोस्ने काममा यो सरकार लागिरहेको छ। म अस्ति भर्खर गाउँ पुगेर आउँदाखेरि त्यहाँ दर्तामा प्रोसेसमा मान्छे कुदिरहेछन् अहिले दर्ता गर्नलाई। अहिले नयाँ नयाँ दर्ता गरेर कार्यकर्तालाई भोलि त्यो काम दिनको लागि प्रधानमन्त्री कार्यालयले कृषि परियोजना भनेर
प्रधानमन्त्री कृषि परियोजना,
त्यसमा अहिले गाउँघरहरू कम्युनिस्टका साथीहरू त्यो अभियानमा लाग्नु भएको छ, होइन। त्यसकारण यो किन गरियो त भन्दाखेरि उहाँहरू 2 नम्बर प्रदेशको मुख्यमन्त्रीले विरोध गर्यो, 3 नम्बरकोले गर्यो, 4 नम्बरकोले गर्यो। मुख्यमन्त्रीहरू नै मुख्यमन्त्री जो मुख्यमन्त्री भएको छन् प्रायः ती मान्छे राजनीतिक रूपमा धेरै लामो समयदेखि कम्युनिस्ट पार्टीको राजनीतिमा प्रवेश गरेर काम गरेका मान्छेहरू छन्। त्यसकारण ती मान्छेहरूले केही नबुझिकन त बोलेनन् होला। यो संघीयता फेल गराउन लागि छ, हाम्रो राजनीति समाप्त गर्न लागि छ। हामीले हिजो जो निर्वाचनका बेला जनतासँग कबुल गरेका कुराहरू पुरा नहुनदेखि गर्न लागिरहेछ केन्द्र सरकार। अर्थमन्त्रीको ध्येय त्यो देखिरहेको छौँ, हामीले भनिरहेको छौँ नि त। सत्तापक्षको सांसदहरूले चाहिँ प्रतिनिधि सभामा मन्त्रीलाई जेल हाल्नु सम्म बोले। यो त सङ्घीय संसदको प्रतिपक्षको भूमिका अझ आफै निभाएर बसिरहेको छ।
त्यो चाहिँ प्रतिपक्ष भूमिका निर्वाह गर्न नसक्ने भएर सत्तापक्ष उत्रिनु परे जस्तो थियो
होइन, गलत कुरा होइन, होइन उहाँलाई अहिले पनि ह्याङओभर छ, हामी सरकारमा छौँ भन्ने महसुसै भइरहेको छैन।
र तपाईँहरूलाई सरकारमा छैनौँ भन्ने महसुस पनि हुन एकदम गाह्रो भइरहेको
होइन, हामीलाई महसुस छ हामी सरकारमा छैनौँ, हाम्रो उपस्थिति संसदमा एकदम कम छ, हामी पराजित छौँ, हामी यसमा कुनै हामीलाई डाउट छैन। हामी जिम्मेदारी जति मान्छे भए पनि संसदमा गन्तीको हिसाब हुँदैन। प्रतिपक्षले उभिएपछि प्रतिपक्षलाई बोल्न दिनुपर्छ, सभामुखले, अध्यक्षले। प्रतिपक्षले कुरा उठाएपछि त्यो कुरा सुन्नुपर्ने हुन्छ, नसुने भने त्यसको जन्म तयार हुन्छ, भोलि सडकबाट जन्म तयार हुन्छ। काङ्ग्रेसले चाहिँ संसदमा मात्रै जनमत गुमाएको हो, निर्वाचनको परिणाममा मात्रै जनमत गुमाएको हो। काङ्ग्रेसले जनताको जनमत चाहिँ पुरै गुमाइसकेको अवस्था होइन नि, यो फेरि कन्फ्युज नहोस् कसैलाई पनि। त्यस कारण काङ्ग्रेस अहिले ठिक छ, अहिले पनि काङ्ग्रेसको होइन बुझेँ हामीले त्यो त स्वीकार गरेका छौँ त।
होइन। बहुमतीय प्रणाली हो, त्यो भइसकेपछि गनिने त ठिक हो नि त।
अहिले पनि काङ्ग्रेसलाई मत हालेका जनताहरू अहिले पनि गाउँघरमा बस्छन्, गाउँघरमा छन्। ती मतदाता अहिले पनि काङ्ग्रेसले उठाएका मुद्दालाई कसरी उठाउँछ भनेर उनीहरू हेरिरहेका छन्।
अझ त्यो 34% मतको मात्रै कुरा नगर्नु न, तपाईँले त 100% जनताका सवाल उठाउनु भयो भने न प्रतिपक्ष हुनुभयो।
होइन, हामी 100% कुरा उठाइरहेका छौँ, महँगीका कुरा उठाइरहेका छौँ। अस्ति हामीले महँगीका कुरा उठाउँदाखेरि पुलिस लाएर र हाम्रो पार्टी कार्यालय सुर्खेतमा नेविसङ्घका विद्यार्थीहरूलाई दमन गरिरहनु सरकार लागू होइन, महँगीको विरुद्धमा लागिरहेको छ प्रतिपक्ष, प्रतिपक्षले राम्रो कुरा उठाइरहेको छ भने सत्तापक्षले त्यसलाई रोक्नपट्टि लाग्ने कि त्यो तस्करहरूसँग मिलेर नेपाल विद्यार्थीसँग विद्यार्थीहरूलाई कुट्दै लगेर थुन्ने काम गर्ने
तपाईँहरूले सङ्घीय संसदमा महँगी बढ्यो भन्दाखेरि प्रधानमन्त्रीको जवाफ सुन्नु भएन, मेरो पालामा यति रुपियाँ थियो भनेर?
होइन। उहाँले अब कति रुपियाँमा सुन किन्नु भएको थियो, कति रुपियाँमा चाँदी किन्नु भएको थियो, कति रुपियाँमा जुत्ता किन्नु भएको थियो, त्यो उहाँले जान्ने कुरा हो। तर आजको परिस्थिति के छ तपाईँ आज सेयर बजार कहाँ पुगेको छ? यो नयाँ सरकार भएपछि सेयर बजारको स्थिति के छ? सेयर बजारमा पनि त जनताको लगानी छ नि, छैन कि छैन भन्नुहोस् तपाईँ? सेयर बजारको स्थिति आज के भइरहेको छ? तपाईँहरू हङ्गामा गरिरहेको छ, मन्त्रीहरू लापा खेलिराख्नु भएको छ। एउटा मन्त्री थुन्छु भन्छ, एउटा मन्त्री छुटाउँछु भन्छ। अनि तपाईँले कानुनी राज्य मान्छु भन्ने मान्छेहरूले कानुन मान्नु पऱ्यो कि परेन? मन्त्रीहरूले कानुन नमानेपछि यो मुलुक कहाँ पुग्छ? अराजकको अवस्थामा जान्छ कि जाँदैन? कानुनी हिसाबले एउटा मान्छेले बदमासी गरेछ भने त्यसलाई ल्याएर पक्रेर कानुनी हिसाबले कारवाही गर्नु पर्यो। कारवाही गर्नुहोस्, हामी पनि त सपोर्ट गर्छौँ। हामीले बदमासी गर्नेलाई छोड्नुहोस् त भन्दैनौँ हामीले। तर सरकार चाहिँ एउटा म तपाईँलाई एउटा कथा सुनाउँछु, यसमा कथा सुनाउनु जरुरी ठाने मैले, छोटो एकदम।
लामो छ भने चाहिँ
एउटा एसपी एउटा जिल्लामा सरुवा भएर गएछ, गएपछि त्यहाँ उसले यस्तो खालको अभियान चलाएछ कि यति इमान्दार पुलिसको अफिसर आयो भने सबले ठानेछ र पुलिसका इमान्दार त्यहाँ काम गरेका मान्छेले वाह एउटा त इमान्दार अफिसरसँग काम गर्न पाइयो भनेपछि त्यसको 2-3 महिना पछाडि उसले त्योभन्दा अगाडिको एसपीले 2 लाख लिने ठाउँमा उसले 5 लाख लिन थालेछ अरे, 5 लाख लिने ठाउँमा उसले 50 लाख लिने, 50 लाख ठाउँमा 2 करोड लिने उठाउने उसको उसले थर्काएर तर्साएर अहिलेको सरकार त्यही गरिरहेको छ।
यो चाहिँ सत्यमा आधारित कहानी हो कि मिल्ने गरी बनाएको?
अहिले सत्यमा आधारित कहानी हो यो, अहिले सत्यमा आधारित कहानी हो र उहाँहरू अहिले त्यही काम गरिरहनु भएको छ। मन्त्रीहरू थर्काएर ठेलगालाई बोलाएर बार्गेनिङ गरिरहनु भएको छ। त कति करोड दिन सक्छस्? हिजो प्रतिपक्षमा के अरे हिजो जङ्गलमा बस्दाखेरिको जुन भूमिका थियो त्यही भूमिका अहिले पनि सरकार बसेर निर्वाह गरिरहेको छ गृहमन्त्री।
तपाईँ गृहमन्त्री ठुलो माछा उम्किन दिन्न, म यो सानो माछा मात्रै पक्रिन सुनको केसलाई 33.5 किलो सुनको विषयमा हरेक दिन सुन तस्करी भइरहेको छ यहाँ। चाइनाबाट त्यो उसबाट बोर्डर, रसुवाको बोर्डरबाट तपाईँ अहिले पनि फलफुलको कार्टुनभित्र हरेक गाडीमा एउटा दुईवटा फाल सुन हालेर ल्याइरहेका छन्। यो गृहमन्त्री र सरकारको गृहमन्त्री र आइजी नमिलिकन यो कुरो हुन्छ? सम्भव छ? 4 किलो के अरे 4 तोला अहिले तथ्य हो यो तथ्य, यसलाई बेला तपाईँ फाइन्ड आउट गर्नुहोस्।
यो चाहिँ आरोप हो कि तथ्य हो?
म अहिले तपाईँलाई भन्दैछु 4 तोला सुन विदेश बसेर आउने मान्छेको हो, सुन कहाँ ल्याएर राखेको छ भनेर पत्ता लगाउँछ भन्सारले, पुलिसले पत्ता लगाउँछ र पक्रिन्छ, त्यसको राजस्व काट्न लाउँछ। फाल्टो फाल्टो सुन आएको मान्छे अहिले राखेको थाहा हुँदैन। करिला छिर्न सक्दैन म, तर करिला छिर्न सक्दैन यहाँको पुलिस प्रशासन त्यति सबल छ भन्ने मलाई लाग्छ।
केही त्रुटि भएका छन् भने मिलीभगतमा मात्रै भएका छन् भन्ने।
मिलीभगतमा भएको छ।
खिमलाल भट्टराईज्यू, उहाँले लागेका आरोपहरू सबै केमा आधारित छन् भनेदेखि सरकार गर्नुपर्ने काम गरिरहेको छैन, मन्त्रीहरू कमाउ धन्दामा लागिरहेछन् भन्ने, यो त बहुत गम्भीर आरोप हो।
यसमा काङ्ग्रेस धेरै अत्तालिया छ। काङ्ग्रेससँग चाहिँ आज अब देशलाई कसरी अगाडि बढाउने भन्ने काङ्ग्रेससँग कुनै एजेन्डा छैन। काङ्ग्रेसले कुनै एजेन्डागत हिसाबले अब यसरी जानुपर्छ भनेर उसले चाहिँ सरकारले उठाएका एजेन्डाभन्दा भिन्न उसले कुनै एजेन्डा लिएर आएर त्यहाँ छलफल गर्न सक्दैन र उसले इतिहासका कुराहरूलाई लिएर आएर अहिले चाहिँ आफ्नो राजनीतिक खपत हुन्छ कि भनेर त्यस ढङ्गले चाहिँ खोज्दैछ। र आज कुरा गर्नुहुन्छ भने काङ्ग्रेस आज भ्रष्टाचार विरुद्धमा चाहिँ कुरा गर्न खोज्दैछ। यो कसरी काङ्ग्रेस चाहिँ आज यो काङ्ग्रेसलाई आज थाहा भयो, किनभने आज यो सरकार भ्रष्टाचारको विरुद्धमा केन्द्रित भएर लागिरहेछ। तथ्य लिएर आउनुहोस्, कुनै मन्त्रीले त्यस्तो गर्छ भनेदेखि तथ्य लिएर आउनुहोस्, त्यो मन्त्री 2 दिन टिक्दैन।
तर मन्त्रीको विषयमा प्रश्न गर्ने ठाउँ कहाँनिर छ भने म जोड्छु
अरू विषय पनि म भन्छु, केपी ओली गणतन्त्र विरोधी हो। गणतन्त्र विरोधी आन्दोलनमा चाहिँ अनि त्यो प्रसङ्ग बैलगाडाको प्रसङ्ग चाहिँ आज अहिले उठाउँदै हुनुहुन्छ। यो आजको राजनीतिमा चाहिँ उठाउनु पर्ने विषय हो त यो?
होइन। यो चाहिँ कस्तो हुन्छ, सन्दर्भ चाहिँ कसरी आउँछ भनेदेखि अहिलेको बजेटलाई लिएर प्रश्नहरू उठे।
जो 14 वर्षसम्म चाहिँ
प्रश्न उठाउँदै गर्दाखेरि खास गरी नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूले उठाएको प्रश्न चाहिँ फलानु मन्त्रीले यसो गर्यो, फलानु मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा लग्यो भन्नुहुन्छ। तर त्यो चाहिँ नबुझेर भन्नु आइरहेको छ अथवा आफ्नो पार्टी नेतृत्वलाई जोगाउन खोजिराख्नु भएको छ?
यसमा यस्तो छ,
बजेटले समग्र स्वीकार नगरिकन त्यो चिज त जाँदैन।
होइन, यसमा के छ भने सांसदहरू पनि समानुपातिक रूपमा चाहिँ सबै निर्वाचन क्षेत्रलाई अथवा चाहिँ केन्द्रबाट बजेट बन्दै गर्दाखेरि समानुपातिक रूपमा सबै प्रदेश वा देशभरि चाहिँ बजेट कसरी फ्लो भएको भए राम्रो हुन्थ्यो भन्ने एउटा समीक्षा गर्न सकिने अथवा त्यसको निम्ति आलोचना पनि गर्न सकिने त्यो विषय हुनसक्छ। सांसदहरूले कुरा उठाउँदै गर्दाखेरि आफ्नो क्षेत्र शून्य भयो भन्ने ढङ्गले पनि उठाइरहनु भएको छ, त्यो कुरालाई पनि हामी मान्न सक्छौँ। तर मुख्य प्रश्न के हो भन्दाखेरि आज हामी बजेट बनाउँदै गर्दाखेरि सङ्घीयतालाई कार्यान्वयन गर्दै गर्दाखेरि हामी सङ्क्रमणकालमा छौँ। नियत बस हामीले चाहिँ कुनै यो बजेट चाहिँ तलपट्टि नदिउँ, तलका संरचनाहरूलाई कमजोर बनाउँ, यो हिसाबले भइरहेको छैन।
होइन, बजेट होइन, नीति तथा कार्यक्रम ल्याउँदै गर्दाखेरि
नियत बस सांसदले पनि कुनै सांसदले मन्त्रीको विरोध गर्दै गर्दा होला, कुनै मन्त्रीले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा बढी कार्यक्रम गर्दाखेरि कार्यक्रमहरू एलोकेसन गर्दाखेरि सांसदहरूमा आक्रोश पैदा भयो होला, हाम्रै सांसदले पनि त्यो कुरा उठाइरहनु भएको छ।
होइन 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 अब यो चाहिँ विगतको संसद हुन्थ्यो, विगतको सरकार हुन्थ्यो जहाँ सङ्घीयता आएको हुँदैन थियो, त्यस्तो अवस्थामा निर्वाचन क्षेत्र केन्द्रित भएरै बजेट जान्थ्यो होइन।
तर त्यसको अर्थ
त्यो अवस्था थियो भनेदेखि यी असन्तुष्टिलाई स्वाभाविक असन्तुष्टि मान्न सकिन्थ्यो होइन। तर आज त टुक्रे योजनाहरू प्रदेशले र स्थानीय तहले खर्च गर्ने हो, अझ साना साना जति स्थानीय तहले नै खर्च गर्ने हो, त्योभन्दा मध्यम स्तरका प्रदेशले खर्च गर्ने हो र ठुला ठुला परियोजना मात्रै सङ्घले खर्चिने हो, सङ्घले बजेट प्रयोग गर्ने हो। तर उदाहरण आयो त 50,000देखि 2 लाखसम्म 1 लाखसम्मका परियोजनाहरू पनि सङ्घले सञ्चालन गर्छ भनेदेखि अनि सांसदले उठाएको प्रश्न खालि उसको निर्वाचन क्षेत्रप्रतिको असन्तुष्टि हो भन्न मिल्छ?
होइन। उहाँहरूले यसमा के छ भन्दाखेरि हामीले अहिले हाम्रा तहहरू चाहिँ जति बलियो हुनुपर्ने त्यस रूपमा बलियो नभइरहेको स्थितिमा सम्पूर्ण बजेटहरू हामीले तलपट्टि पठाउँदाखेरि पनि ती बजेटहरू कार्यान्वयन हुन नसक्ने परिस्थिति संरचना र कानुनी एउटा चाहिँ अडचनको कारणले हुँदै गर्दाखेरि अहिले यो सङ्क्रमणकालीन स्थिति उत्पन्न भयो। यदि यस्तो हुँदैन थियो भने निश्चित रूपमा चाहिँ बजेटहरू चाहिँ तलै जान्थ्यो।
प्रदेशमा जान्थ्यो, केन्द्रले गर्ने
त्यो कुरा बजेट आउँदै गर्दाखेरि
हो, छलफल भएको थियो, तर कमजोरी कहाँनिर भयो भन्दाखेरि चाहिँ छलफल नभएको भने यसमा चाहिँ ठुला परियोजनाहरू अघि मैले भने देश केन्द्रले सञ्चालन गर्ने 27वटा सडक हुन्छन् भन्ने ढङ्गले पनि छलफल भएको थियो। तर पछि के भयो, पछि चाहिँ स्थानीय तहका तलसम्मको चाहिँ विकासका निर्माणका कामहरू पनि केन्द्रले चाहिँ जिम्मा लिने गरी चाहिँ आयो। मन्त्रालयको चाहिँ प्रोग्रामभित्र त्यस्ता कुराहरू पनि आउँदाखेरि अलिकति अन्यल स्थिति चाहिँ उत्पन्न भयो। तर भविष्यमा के हो त भन्दाखेरि भविष्यमा निश्चित रूपमा हामी जुन बाटोबाट जान खोजेको त्यसरी नै जाने हो। तर अहिले चाहिँ यो एउटा सङ्क्रमणको स्थिति भयो।
त्यो भविष्य आउनलाई कति टाइम लाग्छ?
त्यो हामी अब चाहिँ एकदम स्मुथली कानुन निर्माणको तहमा गइरहेछौँ। जस्तो हाम्रो अहिलेको सङ्घीय संसद भन्नुहोस्, अब तलपट्टि चाहिँ हामीले जुन प्रदेशको निम्ति बनाउनु पर्ने कानुन हो त्यो कानुन केन्द्रले बनाइसक्नुपर्छ, प्रदेशले बनाउनु पर्ने कानुन पनि बनाइसक्नुपर्छ, प्रदेशमा निर्माण गर्नुपर्ने संरचनाहरू पनि बनाइसक्नुपर्छ र स्थानीय तहले पनि जे कानुन बनाउनु पर्ने अथवा संरचना बनाउनु त्यस ढङ्गले जानुपर्छ। त्यो भइसक्दाखेरि हामी चाहिँ कम्प्लिटली सङ्घीयतालाई कार्यान्वयन गरिराखेका हुन्छौँ। त्यो सङ्क्रमणकालको अन्त्य भइरहेको हुन्छ। त्यति बेला चाहिँ यी खालका समस्याहरू आउँदैनन्। र अहिले चाहिँ नियतमा शङ्का गरेर यो चाहिँ यो अलि सङ्घीयता विरोधी हो कि सङ्घीयताको विरुद्धमा जानको लागि चाहिँ यो फरक ढङ्गले यो गइराखेको छ कि भन्ने ढङ्गले जसरी कुरा उठाउनु भएको छ, यो कुराको लागि कुरा मात्रै हो, अरू एजेन्डा नभएको कारणले हाम्रो अहिले चाहिँ
तपाईँहरू कुराको लागि कुरा उठाइराख्नु
होइन, त्यो कुनै हालत
समृद्ध नेपाल, समृद्ध नेपाल, सुखी नेपाली हाम्रो एजेन्डा छ। हामी त्यसमा केन्द्रित भएर जाँदैछौँ। काङ्ग्रेससँग के छ त?
के छ तपाईँहरूसँग?
काङ्ग्रेसले दिन्छ? आज विकासको राजनीतिमा विकासको के एजेन्डा छ काङ्ग्रेससँग?
के छ?
हामीले यो गर्छौँ भनेर देशलाई कृषि, अघि कृषि परियोजनाको कुरा गर्नुभयो हो, प्रधानमन्त्री आधुनिकीकरण कृषि आधुनिकीकरण परियोजना छ, त्यो हामी सञ्चालन गर्ने हो। तर प्रधानमन्त्री सञ्चालन गर्ने हो त? त्यो त मन्त्रालयले सञ्चालन गर्ने कार्यक्रम हुन्छ। अनि ती सबै आज चाहिँ जे बजेटको कुरा छ उहाँहरूले कस्तो छ भने अहिले काङ्ग्रेसले के सोचिरहेको छ भने हिजो आफूले जे गर्थ्यो नि आज पनि त्यही हुन्छ भन्ने उसले ठानिरहेको छ।
प्रधानमन्त्री सुन्नु
कुनै एउटा पक्षमा तपाईँहरू काङ्ग्रेसले एउटा चिज बुझ्नु पर्यो नि, उसले 6 महिना कुरोस् न त, काङ्ग्रेसले 6 महिना कुरोस्, हामी कसरी जान्छौँ भन्ने बारे कुन चाहिँ संस्था दर्ता भएको छ?
हो, त्यो ह्याङओभरबाट तपाईँ कहिले निस्कनु? उहाँलाई बोल्नु होइन, अब 2 महिना कुर्नु पर्यो, सरकारको 4 महिना त भयो।
अहिले बजेट आएको छ। यो कृषि आधुनिकीकरण परियोजनामा उहाँहरूलाई शङ्का लागेछ, यो नेपाल कम्युनिस्ट पार्टीले कार्यकर्ता भर्ती गर्नको लागि, कार्यकर्ता चलाउनको लागि पैसा छुट्यायो भनेर। मलाई त लाग्दैछ काङ्ग्रेसले त यही गरेर आफ्नो गुजारा गरिरहेको रहेछ, आज कङ्ग्रेसले त्यही शङ्का गर्दैछ। तर कुरा त्यो होइन। अब कृषिको आधुनिकीकरण हुन्छ, व्यवसायीकरण हुन्छ, कृषि नयाँ ढङ्गले अगाडि बढ्छ अब, र हामी त्यसप्रति प्रतिबद्ध छौँ। र देशको विकास निर्माण अब चाहिँ देशले नयाँ बाटो लिएको छ, विकासको राजनीति नेपालमा सुरु भएको छ। यो विकासको राजनीति सुरु हुँदै गर्दाखेरि काङ्ग्रेससँग के एजेन्डा छ त? संसदमा के दिन सक्छ, के बोल्न सक्छ?
तपाईँहरूसँग एजेन्डा छैन, खालि टिप्पणी गर्नुहुन्छ होइन?
होइन। उहाँहरूको कुराहरू, उहाँहरू अहिले पनि काङ्ग्रेस सरकारमा छ, हामी प्रतिपक्षमा छौँ भनेर ठानिराख्नु भयो उहाँहरूले। किनभने एजेन्डा कसले ल्याउने? प्रतिपक्षले एजेन्डा ल्याउने हो कि सरकारले ल्याउने हो? बजेट कसले पढ्ने? प्रतिपक्षले बनाउने कि सरकारले बजेट बनाउने हो? उहाँले यो भुल्नुभयो जस्तो छ मलाई। त्यस कारण काङ्ग्रेससँग एजेन्डा धेरैवटा एजेन्डा छ। हिजो काङ्ग्रेसले जुन एजेन्डाहरू ल्याएको थियो, तपाईँ 46 सालदेखिको इतिहास हेर्नुहोस्, लामो इतिहास हेर्नै पर्दैन। 46 सालमा गणेश मान्जीको घरबाट प्रजातन्त्रको बिगुल फुक्ने नै सुरुवात गर्दाखेरि कम्युनिस्टहरू धेरैवटा टुक्रा थिए। त्यहाँ कम्युनिस्टहरूलाई एक बनाएर आउनुहोस् भन्ने काम कृष्णप्रसाद भट्टराई र गणेश मान्जीले भन्नु पर्यो। अनि त्यसको नेता पनि हामीले छानिदिनु पर्यो। साना प्रधानलाई गणेश मान्जीले ल तपाईँ नेतृत्व गरेर आउनुहोस् भनेर भनिदिनु पर्ने स्थिति भयो। एजेन्डा छैन भन्नुहुन्छ। यो मुलुकमा आज स्वतन्त्रता दिलाउनको लागि सङ्घर्ष गरेर आएको पार्टी, आज यत्रो वर्षसम्म सरकार चलाएको काङ्ग्रेस मुलुकमा
होइन, तपाईँहरूले स्वतन्त्रता दिलाउने त्यो लोकतान्त्रिक आन्दोलनमा नेतृत्व गर्ने कुरामा उहाँहरूले प्रश्न गर्नुभयो भने पब्लिकले नसुनिदिन सक्छन्, तपाईँहरूको योगदान होला। तर अहिले उहाँले गरेको प्रश्न चाहिँ विकासका सन्दर्भमा चाहिँ के छ त एजेन्डा?
होइन। विकासको सन्दर्भमा त सरकारले बजेट बनाउँछ, बजेट त प्रतिपक्षले बनाउने होइन नि। हामी त प्रतिपक्षले उहाँहरूले ल्याएको कुराहरूलाई हेरिरहेका छौँ, हामी अझै पनि हेरिरहेका छौँ। अझै हामी यहाँ चाहिँ संशोधन हुन सक्ने कुराहरू अघि उहाँले के भन्नुभयो भने यो चाहिँ बजेट यसरी गएको कुरा, कानुन शेरबहादुर देउपा प्रधानमन्त्री हुँदा कानुन बनाइदिनु भएन। बाबा उहाँले निर्वाचन गराइराख्नु भएको छ। 3 चरणको निर्वाचन सम्पन्न गराउन लागिरहेको प्रधानमन्त्री कानुनको राष्ट्रिय सभाको एउटा सङ्घको उसबाट जानुपर्छ भन्ने नै अध्यादेश ल्याउँदा त त्यसमा ठुलो राष्ट्रपतिले त्यहाँ नेगेटिभ खालको भूमिका गरेको कारणले धेरै दिन पछाडि त्यो कानुन आयो र उहाँले अध्यादेश कसरी ल्याउन सक्ने अवस्था थियो? अध्यादेश ल्याएको अहिले फेरि कानुनमा बनाउनु, उहाँहरू अहिले सरकारमा हुनुहुन्छ, दुई तिहाईको सरकार बनाउनु भएको छ, अरूलाई सम्म ल्याएर कानुन भटाभट ल्याएर हुन्छ नि। संसद हामी राष्ट्रिय सभामा उहाँ पनि हुनुहुन्छ, हामीले कुनै बिजनेसै भएको छैनौँ। एक घन्टामा सदन चलाएर सदन बन्द गर्नुपर्ने अवस्था छ। उहाँहरूको मन्त्रीहरू आफैहरू जुवारी खेलिराख्नुहुन्छ, मन्त्रीहरू काम गरिरहेको देखिँदैन, धम्क्याएर बस्नुहुन्छ, प्रधानमन्त्री पनि धम्क्याउनुहुन्छ विपक्षलाई। यो त शैलीले हामीसँग एजेन्डा बनाउनु होइन, हामीसँग एजेन्डा छ, उहाँहरू आउनु पर्यो। उहाँहरूले नसकेपछि हाम्रो एजेन्डा आउँछ संसदमा, हामीले प्रस्तुत गर्छौँ आफ्नो एजेन्डा। हामी यो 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 हिसाबले जान्छौँ भने हामीसँग एजेन्डा छ। पहिले त सरकारले ल्याएको कुरालाई हामी हेरेको
अब तपाईँहरूको चाहिँ आरोप अहिले पनि त्यही हो कि यो सरकार सङ्घीयता कार्यान्वयन गर्न प्रतिबद्ध छैन भन्ने।
आरोप होइन, यथार्थ देखिन्छ क्या। उहाँले अहिले पनि जोड्नुभयो सङ्क्रमणकाल छ भनेर। कति वर्ष राख्ने हामीले सङ्क्रमणकाल, कहिलेसम्म राख्ने यो सङ्क्रमणकाल भनेको? हामी 48लाई पनि सङ्क्रमणकाल भन्यौँ, निर्वाचन भएपछि फेरि पछाडि 60 62 के अरे 61 62को जनआन्दोलन पछाडि बनेकोलाई पनि सङ्क्रमणकाल भन्यौँ। तीन चरणको निर्वाचन सम्पन्न गरेर आइसक्यो र अब तिनै चरणमा सरकार गठन भइसक्यो, अझै सङ्क्रमणकाल छ भनेर भन्न मिल्छ? यो त लाचिपन हो नि। यो त आफ्नो कमी कमजोरीलाई लुकाउनको लागि सङ्क्रमणकाल भनेर जनतालाई भ्रम पार्ने खालको शब्दको सिर्जना गर्ने मात्र कुरा हो यो।
सरकार त्यसो भए सङ्क्रमणकाल भनिरहनु जरुरी छैन।
अहिले सङ्क्रमणकाल के छ? सरकार दुई तिहाईको छ, भनेको अनुसार सरकार बनाएको छ, चलेको छ। राष्ट्रपतिले उहाँहरूले लगेको कानुनलाई तुरन्त पास गरेर पठाउनु भएको छ। केमा सङ्क्रमणकाल छ? कहाँ विवाद छ? प्रतिपक्षले सडकमा एकदम अवरोध खडा गरेको छैन, संसदमा टेबल कुर्सी भाँचेको छैन, माइक्रोफोन भाँचेको छैन, केही गरेको छैन, फ्याँकाफ्याँक गरेको छैन, हानाहान गरेको छैन। के कारणले सङ्क्रमणकाल भएको?
उहाँका आरोप अनुसार त तपाईँहरू त खालि जिम्मेवारीबाट मात्रै भागिराख्नु भएको छ।
अब यसमा चाहिँ नि सङ्क्रमणकाल छ कि छैन सब देशले बुझिरहेछ नि त। यति बेला राजनीतिक सङ्क्रमणकालको हामीले अन्त्य गऱ्यौँ, तर सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा कानुनी रूपले र संरचनागत हिसाबले सङ्क्रमणकालमै छौँ हामी। यसको अब हामीले छिट्टै समाधान गर्छौँ र यो
होइन, सरकार बनेको 4 महिना भयो, यो बिचमा सङ्क्रमण काल अन्त्यका प्रयासहरू के के भए भनेर भन्न सक्ने स्थितिमा हुनुहुन्छ?
यसप्रति कानुन निर्माण र संरचनागत हामीले चाहिँ नि सङ्घका अस्थायी राजधानीहरू तोक्ने काम जसरी सरकार अघिल्लो सरकारले गरेको छ, त्यस पछाडि त्यसको संरचनागत व्यवस्थापन, कानुनी व्यवस्थापन, यी सब काम अगाडि बढ्दैछन्।
त्यो त अघिल्लो सरकारले गरेको थियो,
बजेट भर्खरै आएको छ। यो बजेटका प्रति काङ्ग्रेसले चाहिँ नि काङ्ग्रेसलाई राहत महसुस भयो, एक दुईवटा प्रोग्रामहरू नआउँदाखेरि काङ्ग्रेसलाई राहत महसुस भए जस्तो गरेर काङ्ग्रेसले समर्थन गरेका छैन।
त्यो चाहिँ होइन, त्यो काङ्ग्रेसले मौन समर्थन गर्यो त
यो बजेट जहिले पनि काङ्ग्रेसले चाहिँ हो समर्थन गरेको छ भनेदेखि सङ्घीयताको विरुद्धमा त छ त यो बजेट सङ्घीयताको विरुद्धमा त छैन, संरचनाको अहिलेको राजनीतिक संरचनाको विरुद्धमा छ यो बजेट छैन। हो, केही कमी कमजोरीहरू भएका होलान् जसलाई हामी समीक्षा गरेर ती आगामी दिनमा ती हट्छन् र हामीले जुन जनताको बिचमा चाहिँ जुन शपथ गरेका छौँ, सङ्कल्प गरेका छौँ, सुखी नेपाली समृद्ध नेपाल यो बन्छ, हामी बनाउँछौँ भनेर भनेका छौँ।
होइन, प्रश्न त त्यही त उठेको हो नि।
र आजका समस्याहरू
त्यही त त्यो प्रश्नमा जस्तो मोहन बानियाको कुरा गरौँ, जो मुगुबाट प्रतिनिधित्व गर्नुहुन्छ प्रतिनिधि सभामा, मोहन बानियाले के टिप्पणी गर्नुभयो भन्दाखेरि सुखी नेपाली समृद्ध नेपाल भन्नका लागि जहाँ दुखी नेपाली छन् तिनलाई सुखी बनाउने खालका योजना ल्याउनु पर्छ कि नारा लगाइदिए पुग्छ भनेर संसदको रोस्टममा बसेर प्रश्न गर्नुभयो।
हजुर हजुर हो, यसमा के छ भने उहाँले एउटा जिल्लामा कुनै एउटा जिल्लालाई हेर्दाखेरि, कर्णालीकै एउटा जिल्लालाई हेर्दाखेरि चाहिँ धेरै बजेट पर्यो, अर्को जिल्लालाई हेर्दाखेरि कम बजेट पर्यो।
होइन,
यस हिसाबले यो बजेटमा
त्यहाँ त दुईटा तुलना गर्नुभएको छ। एउटा उहाँले समग्र कर्णालीलाई कति बजेट पर्यो त्यो तुलना गर्नुभएको छ। परेको मध्ये चाहिँ डोल्पामा मात्रै गयो, 64 मध्ये 44वटा चाहिँ त्यहाँ परे भनेर उहाँले टिप्पणी गर्नुभएको छ।
अहिले यो यसमा के छ भने यसमा कमजोर, सुन्नुहोस्, एउटा कुरा के छ भने कमजोरी भएको छैन भन्ने म पनि दाबी गर्दिनँ, तर यो अहिलेको यो आर्थिक, यो अहिलेको चाहिँ सङ्घीयता कार्यान्वयनको जुन एउटा सङ्क्रमणकालीन अवस्थामा छौँ, यसमा कन्फ्युजन क्रिएट भयो। बजेट बनाउँदै गर्दाखेरि पनि केन्द्रले ठुला मात्रै गर्ने कि साना पनि गर्न पर्ने एउटा स्थिति छ त भन्दाखेरि साना र ठुलाको चाहिँ द्वन्द्वमा चाहिँ यो केन्द्र यो बजेट पनि फस्या छ र त्यस हिसाबले हेर्दाखेरि यहाँ कमजोरी भएको छ।
हो, यो कमजोरी भएको कुरा जस्तो तपाईँले भन्दै हुनुहुन्छ नि, यो कमजोरी भएको कुरा प्रधानमन्त्री अर्थमन्त्रीको तहबाट यस्ता यस्ता कारणले कमजोरी भयो भनेर अहिले प्रश्न त प्रतिपक्षले मात्रै उठाइरहेको छैन, विश्लेषकहरूले पनि यो बजेटले सङ्घीयतालाई स्वीकार गरेन, सङ्घीयताको थाहा पाएन, सङ्घीयतालाई बलियो पार्ने गरी आएन, जे जे शीर्षकहरू राखिए पनि मोटो चाहिँ आर्टिकलहरूको यही छ।
हामी यो कमजोरीलाई
अनि प्रतिपक्षले पनि त्यही आरोप लगाइरहेको छ, तपाईँहरू सँगै रहेका सांसद साथीहरूले पनि, तपाईँहरूकै साथीहरूले पनि त्यही आरोप लगाइराख्नु भएको छ।
बलियो पार्ने गरी
अब त सरकारले हामी संघीयता कार्यान्वयन गर्ने यी यी योजनामा छौँ, बजेटका निर्माणका क्रममा यी यी कमजोरी भए ती कमजोरी हामी यस्तो यस्तो माध्यमबाट सुधार गर्छौँ भन्नुपर्नेमा संसदमा 3वटा मन्त्रालयको माथिको छलफल गरिन्छ। त्यो छलफल गरिसकेपछि अनेकन सांसदहरूका प्रश्न आउँछन्, ती प्रश्नको जवाफ दिनुको सट्टा एकैचोटि जवाफ पछि जवाफ भनेर अहिले हिजो 4-5 जनाले, आज 15-16 जनाले मन्त्रीहरूले एकमुष्ट जवाफ दिइराख्नु भएको छ। यो त खालि झारा टार्ने काम देखिन्छ नि।
अब अहिले चाहिँ मन्त्रालयगत छलफल भएको हुनाले मन्त्रीहरूले जवाब दिने कुरा स्वाभाविक हो।
होइन, मन्त्रीले जवाफ त 3वटा मन्त्रालयको छलफल सकिएपछि त त्यो सम्बन्धित मन्त्रीले जवाफ दिएपछि न अर्को मन्त्रालयको सुरु गर्नुपर्ने हो नि।
मन्त्रालयगत
अहिले त गोल मोडल जवाफ दिन हुने गरी सिरियल वाइज जवाफको जवाफ, अस्ति प्रश्नको प्रश्न, अहिले जवाफको जवाफ
अब यसमा मन्त्री मन्त्रालयको हिसाबले हेर्दाखेरि चाहिँ कार्यक्रमको हिसाबले जुन साना साना योजनाहरू अहिले परिरहेछ यसमा यसलाई समीक्षा गर्नै पर्छ। यो पक्ष प्रतिपक्षको कुरा छैन, यसलाई हामीले समीक्षा गर्नै पर्छ र हामी कङ्क्रिट रूपमा केन्द्रले के गर्ने, प्रदेशले के गर्ने र स्थानीय तहले के गर्ने भन्ने कुरामा क्लियर भएर त्यसअनुसारको योजनामा हामी जाने हो। अब यो सरकार त्यसै गरी नै अगाडि बढ्ने हो। यसमा प्रधानमन्त्रीमा कुनै कन्फ्युजन छैन अथवा चाहिँ दलको हिसाबले भने नेपाल कम्युनिस्ट पार्टीमा कुनै कन्फ्युजन छैन, हामी जाने त्यसरी नै हो, हामी त्यसरी जान्छौँ।
छैन। त्यसो भएदेखि अर्थमन्त्री चाहिँ दलीय राजनीति कम बुझेको मान्छे, अर्थ राजनीति मात्रै बुझेको मान्छे ल्याउनु भयो, त्यसकारण पनि यो समस्या आएको हो।
अहिले अब मन्त्रीगत हिसाबले हामी छलफल नगरौँ, यसरी जानुभन्दा समग्रमा के छ भन्दाखेरि हामीले सङ्घीयतालाई बलियो बनाउने र हामी जनताको बिचमा जे एजेन्डा लिएर गएका छौँ, सुखी नेपाली समृद्ध नेपाल बनाउने भन्ने र अब नेपालको राजनीतिलाई विकासको राजनीतिको हिसाबले अगाडि बढाउने।
सिधा टिप्पणी गर्ने परिस्थिति छैन,
अहिलेसम्म हामी राजनीतिलाई राजनीतिक मुद्दामा केन्द्रित गर्दै आयौँ, तर अब विकासको राजनीतिको सुरुवात गर्ने हो, सामाजिक आर्थिक रूपान्तरणमा केन्द्रित भएर अगाडि बढ्ने हो। यो सरकार यसप्रति प्रतिबद्ध छ र आगामी दिन जनताको लागि खुसियालीकै दिन हुन्छन्।
हुनेछन्।
हजुर,
अब तपाईँ कन्भिन्स हुनुभयो उहाँले केही कमजोरी भएका हुन् तर नियत खराब होइन। अब अर्को कुरा पनि अलिकति जोडियो, बोल्न नचाहेको कुरा पनि, अर्थमन्त्री चाहिँ राजनीतिक पार्टीको पार्टी राजनीतिबाट आउनुभएको थिएन, उहाँका पनि केही कमजोरी भयो होलान्। अब यति भइसकेपछि तपाईँहरूले अब जनतालाई आफै विश्वास दिलाउने यो सरकार सङ्घीयताको विपक्षमा छैन है, केही त्रुटिहरू भएका छन् भनेर कन्भिन्स गर्दै हिँड्ने परिस्थितिमा आउनुभयो।
होइन, हामीले कन्भिन्स गर्ने कुरा होइन, उहाँहरूले नै यसको सामना गर्नुपर्छ। उहाँहरूले अर्थमन्त्री कस्तो बनाउनु भयो? सङ्घीय संसदमा त प्रधानमन्त्रीले अर्थमन्त्री बनाउने हो नि त सरकार गठन, त्यसको टोटल जिम्मा चाहिँ एउटा मन्त्रीसँग लगेर थोपारिन पाइँदैन, प्रधानमन्त्रीले स्वयं लिनुपर्छ।
प्रधानमन्त्री सँगै रहन्छ।
किनभने उहाँले विश्वास गरेर ल्याएको मान्छे यो मुलुकको अर्थमन्त्रीको जिम्मेवारी लिएको छ, उहाँलाई ब्रिफकेस जिम्मा लगाइएको छ र उहाँले कस्तो बजेट यसको नैतिक रूपमा उहाँले जिम्मा लिनुपर्छ। उहाँले हामी हतार छैन हामीलाई, उहाँलाई 5 वर्ष बहुमत छ, सरकार चलाउनुहोस्, हामी 5 वर्ष पनि तयार छौँ। उहाँले भन्नुभयो काङ्ग्रेस हतारिएको छ, काङ्ग्रेस किन हतारिएको छ? काङ्ग्रेस हतारिँदा अहिले सरकारमा पुग्ने हो र? काङ्ग्रेस कसैलाई अर्को पार्टी आइज हामीसँग सरकार बनाउँदा भनेर बन्ने अवस्था छ र? छैन। उहाँहरूकै एउटै पार्टी, दुईवटा पार्टी हिजो वामपन्थीहरू एक भएर चुनाव लड्नु भएको थियो, त्यो चाहिँ आज एक भन्नु एउटै पार्टी हुनुभयो, नेपाल कम्युनिस्ट पार्टी ब्राकेटभित्र नेकपा भनेर उहाँहरू फेरि पनि पुच्छर जोड्नु भएको, नयाँ पार्टी बनाउनु भएको छ। त्यसकारण मलाई उहाँहरूको सरकारको विषयमा हाम्रो कुनै दाबी पनि छैन र हामी त्यो अवस्थामा पनि छैनौँ, हामीले त्यो सरकार बनाउने। त्यसकारण हामीले कन्भिन्स उहाँहरू कति बायस हुनुहुन्छ म तपाईँलाई एउटा उदाहरण दिन्छु। विराटनगर महानगरपालिकामा बजेट 76 करोड रुपियाँ दिने, चितवनको महानगरपालिकामा 1 अरब 31 करोड रुपियाँ दिने, यही हो सरकारले हेर्ने दृष्टिकोण गर्ने। त्यहाँ काङ्ग्रेसले जितेको छ विराटनगरमा, यहाँ चितवनमा उहाँहरूको दुईवटा अध्यक्ष मध्येको एउटा अध्यक्षको पुत्रीले जित्नु भएको छ त्यहाँ।
तपाईँहरूले जिताइदिएको छ,
हामीले नै जिताएको, हिजो हामीसँग एकता भएको थियो, हामीले नै जिताएको हो, त्यसमा हामीलाई के लाज मान्नुपर्ने केही छैन।
लागे पनि भन्न अब छुटाउनु पर्ने
होइन, किनभने लाज मान्नुपर्ने हामी पार्टी त्यतिखेर चुनाव एक भएर लडेका थियौँ, लड्दाखेरि स्थानीय निर्वाचन, त्यसमा हामीलाई लाज मान्नुपर्ने कुरा छैन। र अहिले त्यो स्थिति, अहिले सरकारले बजेट बनाउँदाखेरि दुईवटा जुन विराटनगर महानगरपालिका एउटा औद्योगिक नगर हो, विराटनगर पोलिटिकल हिस्ट्री भएको नगर हो होइन, त्यो नगरलाई पैसा नदिने भन्दाखेरि उहाँहरूको सोचाइ के छ भन्ने कुरो प्रश्न देखिँदैन।
उहाँहरू कसरी सरकार चलाउन चाहिरहनु भएको
यसमा चाहिँ उहाँ
भनेपछि नियतमा त गम्भीर प्रश्न उठ्यो,
होइन, होइन, भ्रममा परेकै होइन, म भ्रममा परेकै छुइनँ।
भ्रममा पर्नुभयो। यो बजेट एलोकेसन गर्दाखेरि प्रदेश र केन्द्र, प्रदेश र स्थानीय तहलाई बजेट एलोकेसन गर्दाखेरि मापदण्ड बिना एलोकेसन हुन्छ? त्यहाँ जनसङ्ख्याको मापदण्ड बनाएको होला, भूगोलको मापदण्ड हेरौँ न।
त्यही त प्रश्न हो नि उहाँको पनि।
त्यहाँ चाहिँ नि त्यसो हो भनेदेखि त कुनै मन्त्रीलाई मन पर्यो 4 नम्बरमा किन चाहिँ कम गरेको छ, अथवा 5 नम्बरमा किन कम गरेको छ, 1 नम्बरमा किन बढी गरेको छ? 1 नम्बरमा अलिकति बढी होला, त्यहाँको भूगोलको हिसाबले, त्यहाँको जनसङ्ख्याको हिसाबले जे मापदण्ड बनाएको छ त्यस आधारमा त्यहाँ अलिकति बढी भयो होला, जे मापदण्ड बनाएको छ त्यस आधारमा अलिकति कम भयो होला। यहाँ कुनै किन विरोधमा जानु पर्यो त? आज चाहिँ विराटनगरको चाहिँ मेयर बोल्नु भएको छ कि छैन? नबोल्नु भएको हुनसक्छ, तर 4 नम्बरको हाम्रो मुख्यमन्त्री त बोल्नु भएको छ नि। त यसमा पनि के छ भने एउटा मापदण्ड बनाएर त्यो मापदण्ड अनुरूप चाहिँ बजेटको एलोकेसन भएको छ।
त्यसो भएदेखि त्यो 1 अर्ब कति करोड
त्यो मापदण्डलाई हेरौँ न, मापदण्डलाई हेरौँ, मापदण्डमा छलफल गर्न सक्नुहुन्छ।
त्यो होइन, विराटनगरमा अस्ति नगर परिषद बस्दाखेरि नगर परिषदमा उहाँले विराटनगरको मेयरले सङ्घीय तथा सामान्य प्रशासन मन्त्रीलाई नै चिफ गेस्ट बोलाएर उहाँलाई उद्घाटन गराउनु भएको छ कार्यक्रमको, र उहाँले त्यतिखेर नै त्यो कार्यक्रममा राख्नु भएको छ, हामीलाई बजेट किन यस्तो गरियो, विराटनगरमा बजेट किन यस्तो गरेर उहाँले भन्नु नै भएको छ आफै। उहाँलाई त्यो उहाँको हाम्रो अब मन्त्री सबैको मन्त्रीलाई लालबाबु पण्डितजीलाई सोधे हुन्छ, विराटनगरबाट जितेर आउनु भएको छ त्यो निर्वाचनबाट, उहाँलाई सोद्धा पनि थाहा हुन्छ। अनि उहाँले अघि सुखी समृद्धि नेपाल के अरे सुखी नेपाल र समृद्धिको कुरा गर्दै हुन्छ, महँगी बढेर गरिबले चाहिँ चामल किनेर खान नसक्ने स्थिति छ आज। तपाईँको एउटा पेट्रोलियम पदार्थको भाउ हिजो 94 रुपियाँ लिटर भएको पेट्रोलियम पदार्थको भाउ आज 112-13 रुपियाँ पुर्याउँदाखेरि होइन 2 रुपियाँ घट्यो हो।
10 भइसक्यो घट्यो।
पेट्रोल नेपालमा उत्पादन हुने चिज हो,
सुन्नु, नेपालमा उत्पादन हुँदैन, अन्तर्राष्ट्रिय स्तरमा उत्पादन हुँदै त्यहाँ घटेको अमेरिकामा घट्ने बढ्ने हुन्छ।
अन्तर्राष्ट्रिय स्तरमा बढ्यो। अमेरिकामा यो विषय उठ्यो रमेशजी, यो विषय
होइन, तपाईँ चाहिँ एकछिन सुन्नुहोस्, तपाईँ अमेरिकामा घट्ने अन्तर्राष्ट्रिय समुदायमा घट्ने यहाँ बढ्ने हुन्छ।
यहाँ पनि घट्यो। यो विषय यो नेपालको मात्रै विषय होइन, अमेरिकामा पनि ओपेकले यो के गरिरहेको छ भनेर प्रश्न उठिरहेको थियो।
अनि एउटा तपाईँले भन्नु न, यो चाहिँ यो पेट्रोलियम पदार्थको कारणले सबै चिजमा भाउ बढ्छ, यातायात पनि हुन्छ, सबै
होइन, पेट्रोलको कुरा छोडिदिनुहोस् न, अरूमा चाहिँ 20 देखि 25% सम्म मूल्य वृद्धि भइरहेको छ, कन्ट्रोल हुन सकिरहेको
तपाईँ म आज तपाईँको टेलिभिजन मार्फत भन्दैछु, धेरै मान्छेले हेर्नु भएको छ, म तपाईँलाई भनिदिन्छु, दसैँसम्ममा यो महँगी तपाईँले यो सरकार गठन भएपछि महँगी 40% भन्दा माथि भए बढेन छ भने मलाई भन्नु होला, दसैँभित्रमा
6.5% बढ्न नदिने मुद्रास्फीति
40% महँगी बढ्छ।
यसको चाहिँ नि अहिले एकदमै यो हेरि नै रहेछ, यो विषय उठिरहेछ, महँगीको विषय।
बजेटले।
यो सरकारको तर्फबाट नियन्त्रण गर्ने निकायहरू, अनुगमन गर्ने निकायहरू, यिनीहरूले चाहिँ हेर्दैछ। अब यो महँगीको सन्दर्भमा चाहिँ सरकार गम्भीर छ र सरकारले चाहिँ जे गर्नुपर्ने हो त्यो चिज चाहिँ गरेर अगाडि बढ्छ। यो उहाँहरूले जसरी आरोप लगाउनु भएको छ त्यो स्तरमा छ भन्ने चाहिँ मलाई लागेको छैन।
महँगीको सन्दर्भमा चाहिँ 20 देखि 25% राजधानीमा महँगी छ, त्यो खाद्य सामग्रीमा ज्यादा छ, त्यो कुरा स्थापित भइसकेको र धेरै रिपोर्टिङ पनि भइसकेको, हामीले यस विषयमा नियन्त्रण गर्ने निकायसँग पनि छलफल गरेको विषय हो। महँगी नियन्त्रण मात्रै होइन, सम्पूर्ण कुरा सिस्टममा हिँडाउनका लागि सरकार सफल होस्, प्रतिपक्षले पनि जे कुरा उठाइरहेको छ त्यो कुरालाई जिम्मेवार रूपमा उठाउने र त्यसलाई निर्गलमा नपुगुन्जेलसम्म आफूले चाहिँ त्यसलाई मजबुत ढङ्गले उठाउनका लागि प्रेरणा प्राप्त होस्, त्यो शक्ति पनि प्राप्त होस् र देश सिस्टममा हिँडोस्। अहिले जे प्रश्न उठिरहेका छन् ती समाधान हुन्। तपाईँहरू दुवैजनालाई समय दिनुभयो, समय र विचारका लागि धन्यवाद।
धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।